यो चाहिँ अब 35 वर्ष भइसक्यो अरे। 35 वर्षभन्दा पनि यो आगो बलेकै छ।
यसरी टकटकाउँदा आगो बल्छ त?
यो ढुङ्गा ठोक्यो भनेपछि माथि माथि आउँछ, अघि निभे जस्तो हुन्छ, तर ढुङ्गा ठोक्दाखेरि अलिकति माथि आउँछ।
यो यहाँ हान्दा पनि आउँछ।
आउँछ आउँछ, एकछिन ढुङ्गा हानेर हेर्नु त माथि नै
एकचोटि हानेर ए आउँदो रहेछ त्यो।
आउँछ। ढुङ्गा ठोक्यो भने धेरै ठुल्ठुलो आउँछ कि।
चारैपट्टि आइहाल्छ।
पहिला यतातिर पनि आउँथ्यो कि, यता यता यो साइडमा आउँथ्यो, अहिले यो साइडमा यहाँ एउटा चुलो थियो क्या, किन भन्दा पुरानो चुलो थियो। यता यो काम गर्ने मान्छे सबै यहाँ टेन्ट हालेको थियो, यतातिर टेन्ट हालेर सबै यतै खाना यतै बनाउँथ्यो।
यहीँ खाना यहीँ मात्र आउँछ कि अरू यता पनि आउँछ?
यहीँ मात्रै होइन, यो पनि आउँछ। मेरो नाम कविन मल्ल ठकुरी। होइन, हामी त यतैको स्टुडेन्ट हो, अलि 3 वर्ष जति भयो पढेको। हामी 3 वर्षसम्म विगत यतैतिर बसिरहेको छौँ। अब आउँदा जाँदाखेरि यतै अब यतै आगो सागो तान्ने केटाहरू, अब मेरो साथीहरू सबै यतैतिर आइरहेको हुन्छ। यसो न अब हामी 5 बजीसम्म रुममा बसिरहेको हुन्छौँ। यसो एकछिन फ्रेस हुनलाई यसो प्लटिङतिर हामी निस्कन्छौँ। यो त अचम्मै लाग्यो, हामीले यो सुनेको हो, हामीले यता अब हाम्रो घरबेटी, मेरो घरबेटीले भनेको यो चाहिँ अब 35 वर्ष भइसक्यो अरे। 35 वर्षभन्दा पनि यो आगो बलेकै छ। यो किन भन्दाखेरि एउटा घर खन्नको लागि, इनार बनाउनको लागि यो खन्न लागेको थियो अरे। खन्दाखेरि एउटा मान्छे चुरोट खाएर चाहिँ यहाँ फालेको चाहिँ हो अरे। त्यसमा चाहिँ आगो उठेको अरे। 35 वर्षदेखि यो निरन्तर बलिरहन्छ। यो पानी आए पनि यस्तै हो, पानी नआए पनि यस्तै बलिरहन्छ। हामीले मकै पोलेर पनि खान्छौँ। हामीले पहिला म पर सानगाउँ बस्थेँ, सानगाउँबाट हामी राति 9 बजे पनि आएको थियौँ यता। 9 बजे आएर अनि यता हामीले पनि क्यामेरा स्यामेरा ल्याएर आएर यतातिर अनि मासु सासु यतै पोलेर अनि यताउति हल्का रमाइलो गर्थ्यौँ। यताउति अलिक ड्रिङ्क सिङ्क खाने साथीहरू पनि थियो, दाइहरू थियो, सबै यता बसेर मजाले खान्थ्यौँ। तर पुलिस आउँथ्यो 9, 10, 11 बजीतिर, त्यतिखेर चाहिँ हामी भागिहाल्थ्यौँ। निरन्तर उस्तै एकै नासमा छ, यो बढेको पनि छैन, घटेको पनि छैन। तर अस्तिभन्दा अलिकति धेरै कम आएको छ यो। अस्ति यो यसपालिको लकडाउनमा यो सबै यहाँको बासिन्दाले यहाँ अब यता मान्छे धेरै खेलियो, कोरोना आउँछ भनेर यो छोपिसकेको छ। यो पोलहरू हाल्ला छ यहाँ तल, यो पाइपहरू हालेको छ, पाइपहरू माथिसम्म थियो, यो पाइप फालेर यो जेसिबी लाएर सबै पुरेको थियो। यो भर्खर अब यहीँको मान्छेले अब भर्खर भर्खरै निकालेको। बिचमा अस्तिको लकडाउनमा यहाँ चाहिँ मान्छे कोही आउँदैन थियो, हल्का हल्का त्यो त माथि पानीले पनि धेरै पानी थियो कि यसमा पानीहरू पाकेर सरकारले पनि हेरिसकेको अरे धेरैचोटि। सरकारले हेरेर पनि त्यो चाहिँ नपुग्ने छ अरे घरमा, घर घरमा चाहिँ ग्यास नपुग्ने छ। खै कस्तो कुनै अब हुन्छ नि धेरै घरहरूलाई धेरै नभ्याउन सक्ने उसले, त्यसैले अब यसलाई सरकारले पनि धेरैचोटि हेरिसक्यो अरे कि योमा पनि आउँछ अरे, एउटा उता पनि आउँछ अरे, यता यहीँनिर यो उहाँ पनि आउँछ अरे।
मेरो नाम सञ्जय चौधरी। मलाई सानो भाइले बोलाएर ल्याएको, जाउँ जमिनमुनिबाट आफै आगो निस्किरहेछ भनेर हेर्न, त्यो म हेर्न आएको, म नि जाउँ भनेर कस्तो छ भनेर। अनौठो, एकदमै अनौठो छ के, जमिनबाट पहिलोचोटि आगो निस्किरहेछ, म नि देख्न। म चाहिँ अहिलेसम्म कति देखेको छैन यस्तो खाले। देख्न त लुम्बिनीमा देखेको छु, त्यो अटोमेटिक बल्छ नि बत्ती हो, त्यो चाहिँ देखेको छु, तर त्यो सानोमा बल्छ होइन, खासै बढी हिट दिँदैन। तर यहाँ चाहिँ अलि छुट्टै रहेछ कि, यहाँ चाहिँ एकदमै लामो समय चल्यो, दिनभरि रातभरि बल्ने, एक ठाउँमा होइन चारैतिर बलिरहेको के हो कस्तो मलाई आफै थाहा भइरहेको छैन। सरकारलाई म यही भन्न चाहन्छु कि अब चौरमारा छ, यसको केही न केही संरक्षण गर्नुपर्छ, राति अब यसको विकास गर्नुपर्छ, भविष्यमा गएर यहाँ चाहिँ नेपालबाट केही निस्किन्छ भन्ने कुरा थाहा लगाउनुपर्छ। खानेकुराको पनि गरिबहरूलाई यहाँको वरिपरिको मान्छेहरू आएर खाना पनि पकाउने गर्छ, कहिलेकाहीँ तातो पानी पकाउने गर्छ। नभए सकुन्जेलसम्म चारैतिर केही वालहरूबाट घेरिदिनुपर्छ यसको, त्यही भन्न चाहन्छु।
मेरो नाम चाहिँ अर्जुन देव शर्मा। मेरो घर चाहिँ यही ग्यास बलेकै छेउमा छ। ग्यास चाहिँ 34 सालदेखि नै बलेको र यहाँको स्थानीयहरूले चाहिँ सामान्य रूपमा घरेलु रूपमा प्रयोग गरिरहेको छन्, गर्दै आइरहेका छन्। यो ग्यास चाहिँ मिथेन ग्यास भनेर यो प्रमाणित गरिरहेछन् होइन। त्यसैले गर्दाखेरि यसको ताप चाहिँ अन्य ग्यास जस्तै यो हामीले खाना पकाउने एलपी ग्यासभन्दा अलिक कम रहेको छ, तर काम चाहिँ उस्तै नै गर्छ। यहाँ खाना पकाउन र यसलाई प्रयोग गर्न त भनौँ न अब यो भाडा जुन अब भाडामा बस्ने, घर नहुने, अब भनौँ न जसको फुर्सद छ, फुर्सद हुनेले चाहिँ उपभोग गर्छन्। जस्तै हामी पनि गर्छौँ। हामीले फुर्सद हुँदाखेरि बिहान खाना पकाउने, पानी तताउने, नुहाउने, अनि दिनमा खाना पकाउने हामी गरिरहेछौँ। यो अहिले नियमित रूपमा चाहिँ 8-10 घरले चाहिँ सेवा लिइरहेछन् होइन, उपभोग गरिरहेछौँ 8-10 घरले। अब यो जाडो महिनामा चाहिँ पानी तताउनलाई मात्रै धेरैले प्रयोग गर्छन्, यसको लाभ लिइरहेछौँ होइन। अनि त्यो मनोरञ्जन लिएको लागि आउँछ। जस्तै कहिले कहिले कता कता विद्यार्थी भाइहरू पनि आउने गर्छन् होइन। कोहीले उता पसलबाटै मासुहरू ल्याएर पोलेर खाने, त्यो अब यस्तो भनौँ न हल्का चिसोहरूसँग खाएर बस्ने, मनोरञ्जन गर्ने रूपमा नै आउँछन्। अनि बेलुका कहिलेकाहीँ हो हल्ला गर्नेहरू पनि आउँछन् भनेर यहाँ चाहिँ कहिलेकाहीँ यो ग्यास सम्बन्धी विवाद पनि उठ्छ। स्थानीयले पुरेकै हो होइन। फेरि यहाँको हामीले उत्खनन गऱ्यौँ भनौँ न, त्यो पुरेको थियौँ, पुरेको हामीले उत्खनन गऱ्यौँ। अनि अहिले चाहिँ फेरि साविक रूपमा प्रयोग गरिरहेछौँ। बन्द त 4 दिन मात्रै बन्द भएको थियो यहाँ, किनभने हामी जस्तो गरिब दुःखीले ग्यासमा अब उपभोग गर्नु पाएनौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो रिङ राखेको थियो, त्यो रिङलाई चाहिँ ढालेर पूर्ण रूपमा खाना पकाइ खाने सुरु गऱ्यौँ। यो जग्गा चाहिँ अहिलेसम्म होइन आधिकारिक रूपमा मेरो हो भनेर कोही पनि आउँदैन, तर प्लटिङमा चाहिँ हो। अनि कोहीले सुन्नमा आएको चाहिँ अब एउटा बालाजीमा एउटा व्यापार गरेर बस्ने एउटा व्यापारीको अरे भन्छ, कोही भन्छ। त आधिकारिकमा अहिलेसम्म पनि हामीले थाहा पाएसम्म पनि मेरो जग्गा हो भनेर आएको छैन। पछि खानी विभागबाट आएको थियो क्या, खानी विभागबाट ठुल्ठुलो त्यो वैज्ञानिकहरू आएर परीक्षण पुरा गर्यो। पुरै परीक्षण गर्दाखेरि उनीहरूले यसको जोखिम छैन भनेर उनीहरूले भनेर गएछ होइन। खानी विभागबाट आएको थिए। खानी विभागबाट यो प्लटिङभरि नै सबै मेसिनहरू राखेर, ठुल्ठुला मेसिनहरू, त्यो उपकरणहरू राखेर सबै गर्यो। त्यहाँदेखि यसबाट जोखिम चाहिँ छैन अरे। ठुल्ठुला उपकरणहरू ल्याएका थिए, ल्याएर त्यो सर्वेहरू गऱ्यो भने अब पाइपहरू यहाँदेखि लिएर यसको कम्पन कहाँ पुग्छ, यसको असर कहाँ पुग्छ भनेर लामो लामो त्यो पाइपहरू तन्काएर त्यो थर्मोमिटर जस्तो गाडेर सबै चेकअपहरू गरेको थियो क्या। यसको असर चाहिँ कम छ, यसले पछि भविष्यमा के अरे सङ्कट निम्त्याउँदैन भनेर चाहिँ उनीहरूले भनिरहेको छ। हामीलाई त्यस्तो लागिरहेको छैन कि यो मिथेन ग्यास भनेको चाहिँ फोहोरको डङ्गुरबाट निस्किएको भनेर अब वैज्ञानिकहरूले पुष्टि गरेको छ, त्यो पनि एउटा आधार भयो। दोस्रोमा चाहिँ अब बर्सातमा पानीको माध्यमले अलिकति यसको शक्ति तेज हुने र हिउँदमा चाहिँ अब पानी कम भएपछि यसको शक्ति अलिकति गाउँ हुने मात्र फरक त्यति छ। त्यसैले पनि होला अब भनौँ न यो 3 दशकको अनुभवले पनि के भन्छ भने यो अब शक्तिशाली होइन, सामान्य किसिमको हो भनेर अब एउटा पुष्टि जस्तै भएको छ नि त। यहाँ डिएम प्लटिङ भएको थियो। डिएम प्लटिङमा चाहिँ अब त्यो डिप बोरिङ गर्छ नि, त्यो पानीको मात्रा डिप बोरिङ खन्ने क्रममा चाहिँ त्यो मेसिनमा आगो लागि भयो अरे, त्यसपछि पत्ता लाग्यो अरे भनेर भनिरहेको छौँ। त्यसपछिदेखि अनि त्यो यो डिएम प्लटिङमा काम गर्ने मजदुरहरूले चाहिँ सामान्य रूपमा अब त्यो बेला आफ्नै तरिकाले उपभोग गरी खाए। अनि पछि पछि यसलाई अलिकति व्यवस्थित गरेर दुई चार ठाउँमा पनि अलिकति पाइप साइप लगाएर पनि यसो खाना पकाइ खाए भनेर सुनेको हो होइन। यो कहिलेकाहीँ पानीको मात्रा कम हुँदाखेरि आफै गहिरिएर जाने अथवा ऊ लुप्त हुने होइन, भूमिगत हुने। त अलिकति पानी आकाशबाट पऱ्यो र त्यो खाल्डो भरिएपछि त्यो ग्यासको मात्रा माथि उचाइमा आउने अनि आफै बल्छ।
उसलाई जस्तै लाइटर बालेर पनि बाल्न सकिन्छ, नत्र उसले केही समयपछि आफै आगोको रूपमा लिन्छ कि। अब हामीले जरुर पऱ्यो भने लाइटर कोर्दा पनि भयो, सलाई कोर्दा पनि भयो, अनि अथवा हामीले केही गरेनौँ भने उसले एकछिनमा आफ्नो शक्ति आफै पैदा गरेर ऊ आगो बन्छ कि। अब यो शून्यमा आगो त इमाडोलमा 1, अनि हात्तीवनमा 2, अनि सल्लाहकारीमा 4 गरेर यसरी बल्छ भनेर इमाडोलमा त अब यहाँ फेसबुकतिर देखिरहेछ, अनि सल्लाहकारीमा अनि हात्तीवनमा खै यस्तै डाँडामा बलेको छ भने चाहिँ हात्तीवनमा चाहिँ। हामी चाहिँ निम्न आयस्रोत भएकाहरूलाई त एकदम सुविधा छ नि, हामीलाई त गड गिफ्ट जस्तो भएको छ कि। अब यसमा चाहिँ हामीले त अब घरेलु तरिकाले उपभोग गर्ने त हो नि होइन। अब किटलीमा ल्याएर पानी तताउने, अनि लगेर थर्मसमा पानी राख्ने, अनि खाना पकाउने, तरकारी पकाउने। अब हाम्रो ग्यास जोगिन्छ। हामीले एलपी ग्यास कम्तीमा पनि हामीले 3 महिनामा मात्रै भर्छौँ के, 3 महिनामा। अनि एलपी ग्यास चाहिँ विशेष अब पाहुना पातहरू आउँदा अलिकति छिटो छरितो गर्नु पर्दाखेरि मात्रै पकाउने, नभए हामी त ढुक्कै यहीँ खाना पकाउने हो नि। पैसाको रूपमा एलपी ग्यास 3 महिनामा भर्छौँ भनेपछि 1400 महिनाको 1000 त अनि जोगिहाल्छ नि हाम्रो। अनि यहाँबाट बिहान बेलुकै एक खाना पकाउने, पानी तताउने गरेपछि त 1000 त त्यसै जोगियो नि। अस्ति एकचोटि टोलवासीले चाहिँ यसलाई अलिकति व्यवस्थित गर्ने, अलिक सुधार गर्ने भनेर त्यो पाइप पुरेर अलिक ठुलो बनाउने कोसिस गरेको थियो। त्यो चाहिँ असम्भव भएर हामीले त्यो रिङ ढालिदियौँ। त्यो रिङ ढालेर फेरि पुनः अहिलेको रूपमा सञ्चालित भइरहेको छ क्या। यहाँ टोलवासीसँग भयो नि, टोलवासी यहाँ ठुल्ठुला घर हुनेहरू त्यो रिङ राख्ने पक्षमा भए। अब हामी जस्तो सामान्य अब यहाँ भनौँ न अब होइन मजदुर गरी खानेहरू चाहिँ यो हुनु हुँदैन, हामी चाहिँ यसमा खाना पकाइ खान्छौँ भनेर झन्डै दोहोरो भिडन्त भयो। होइन, उहाँले चाहिँ अलिकति व्यवस्थित त्यो लुम्बिनीको शान्तिद्वीप जस्तो बनाउनु खोजेको के, अनि त्यो चाहिँ असफल भयो। किन पावर सानो भयो, रिङ ठुलो भयो, उनीहरूको पुगेन नि त। त्यही भएर अनि उनीहरूले अनि हामीले चाहिँ रिङ ढाल्नै पऱ्यौँ क्या। रिङ हामीले ढालिदियौँ नि, जमिन मुनि अहिले पनि एउटा छ, अनि जमिनमाथि एउटा। उनीहरूको असफल प्रयास भयो नि त, आगो बलेन। उनीहरूले चाहिँ शान्तिद्वीप जस्तो ठुलो आगो ज्वाला निकाल्न खोजेको त्यो असम्भव हो। उनीहरूले चाहिँ त्यो एउटा यहाँको गहना बनाउनु खोजेको क्या, यो डिएम प्लटिङको चाहिँ गहना जस्तै अब विशेष गहना जस्तो बनाउनु खोजेको, तर उनीहरूको असफल प्रयास भयो। जग्गा धनीले नै अब निर्णय गर्यो भने चाहिँ अब हामीले बोल्ने ठाउँै हुँदैन होइन। तर अब अहिलेसम्म जग्गा धनी अब जस्तै नेपालमै छ कि देश विदेशमा छ कि अथवा मेरै हो है अथवा यसो हो त्यसो हो भनेर एकचोटि पनि सुनाउनु आएको छैन। विदेशमा होला, यही काठमाडौँमा भएको भए त आउँथ्यो नि होइन, कोही आएको, कहिल्यै आएको छैन। अब यो केपी ओलीले त्यो घर घरमा जडान गर्ने त यो अब यो हाम्रो खानीको उत्खनन गरेर होइन, एलपी ग्यास ल्याएर गर्नु खोजेको मात्रै हो होइन। त्यो उसको त असफल प्रयास। अब केपी सरकारलाई अब जनताले पनि त अब पत्याइहालेको थिएन। अब यो त उत्खनन गर्नुपर्ने छ, यसमा त सानो लागतले हुँदैन, हाम्रो देशको लागतले पनि हुँदैन। निकै ठुलो उत्खनन गरेर लगानी गर्दा मात्रै अब जनताले सेवा सुविधा लिनु पाउने हो। यो त सानोतिनो कुरै नै होइन नि त। अनि त्यसले गर्दा हामीलाई अब के आशा, बरु यसलाई चाहिँ अब सिलिन्डरमा भर्नु सके, जस्तै बायोग्यासहरू भर्छ नि सिलिन्डरमा, त्यसो भर्नु पाए अथवा यसलाई बनाउनु पाए हुन्थ्यो, नत्र भए त्यो केपी ओलीले घर घरमा पाइप चाहिँ लानु भने चाहिँ सम्भव छैन। हामी लोकललाई त अब यहाँ स्थानीयहरूलाई त अहिलेको अवस्थै ठिक प्यारो नि, अब अहिलेको जिउको त्यो यही नै प्यारो नि। अब हामी त निःशुल्क उपभोग गरिरहेछौँ, हामीलाई त वरदान भएको छ नि,
वरदान।
हामीलाई त वरदान भएको छ नि। अब हामी सधैँ यहाँ खाना पकाउँछौँ, पानी तानी तताउँछौँ, हामीलाई जुनै बेला आउन पनि यसमा टाइम ओपन छ नि त, जुनै बेला आउनु पनि पाइन्छ। यसमा त अब टाइम सिस्टम पनि छैन, रोकटोक छैन, आफ्नै घरको जस्तो आफ्नो टोलको। जाडो महिनामा विशेष गरेर अलिकति बाक्लो हुन्छ, त्यो बेला चाहिँ यसो पालो पालो गर्नुपर्छ। जसले अब जसो खाना पाक्यो उसको निस्किएपछि छेउकोले पालो लिनु पर्यो, हुन्छ नि। निकै भिड हुन्छ।